खेलिराख्दाखेरि आफ्नो स्कोर कति छ, के भइरहेछ भनेर थाहा हुन्छ। हेर्दाखेरि चाहिँ म जितिरहेको छु, मैले जित्छु है भन्ने चाहिँ फिल भइरहेको थियो। अहिलेसम्मकै सबैभन्दा खुसीको क्षण नै यही भएको छ यसमा जित्दाखेरि नै। पहिला त ओहो मैले देशको लागि मेडल ल्याएँ, हिजोसम्म मेरो गोल्ड मेडल करातेकोमा त 6वटा आइरहेको थियो, मैले गएर 8वटा मभन्दा अगाडि नवीन भाइले ल्याएको थियो, नवीन भाइपछिको मेरो आएको थियो, ओहो मैले 8वटा मेडल ल्याएँ भन्ने चाहिँ उस भएको थियो मलाई। महिलाहरूलाई त शारीरिकले नै पहिल्यै उस हुन्छ, विक हुन्छौँ हामी त होइन, तर हामी त्यस्तो कहिले हामी पनि केटाहरू जस्तो खेल्छु है, सक्छु है भनेर हामी चाहिँ सबै केटाहरूसँग चाहिँ ट्रेनिङ गर्दा पार्टनर बस्थ्यौँ हामी। बुवा आउनुभएको मलाई थाहा थिएन, बाहिर आउँछु बुवा देखेँ, त्यसपछि त आफूलाई उसै भएन। बुवा देख्दाखेरि चाहिँ मैले सोच्दै नसोचेको थिएँ। मेरो हस्बेन्डसँग बिहे गरेदेखि चाहिँ मलाई एकदमै लक लाग्यो। त्यसपछि नै मेरो लगातार गोल्ड मेडल आउनु थाल्यो। सबैले भन्थ्यो हो तिमीले त बिहे गरेदेखि तिमीलाई लक लागेछ है, त्यो पुग्दैन हामीलाई पनि यसबारेमा खेलकुदमा मात्र लगाएर। अब म नि बिहे गरेको छु, अब म्यारिड भएर मेरो नि फ्यामिली उस हुन्छ, मलाई नि फ्यामिली प्लानिङहरू गर्नुपर्ने हुन्छ। अब प्लानिङतिर लाग्छु कि भन्ने सोचिरहेको छु मैले चाहिँ यो गेम पछि चाहिँ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, 13औं दक्षिण एसियाली खेलकुद सागमा सुनिता महर्जनले मङ्गलबार करातेमा स्वर्ण पदक जितेकी छिन्। 68 केजी तौल समूहमा उनले स्वर्ण पदक जितेकी हुन्। दर्शकवृन्दहरू, 27 वर्षीय सुनिता महर्जनको घर सीतापाइलामा हो भने उनको माइती मनमैजूमा रहेको छ। दर्शकवृन्दहरू, 11 वर्षको उमेर छँदाखेरि नै उनले कराते खेल्न सुरु गरिसकेकी थिइन्। आदरणीय दर्शक महानुभावहरू, उनको खेल जीवनलाई यहाँसम्म आइपुग्नको लागि उनका बुवा नाति महर्जनले धेरै नै साथ सहयोग गर्दै आएका छन्। आफू माली काम गरेर भए पनि उनले छोरीको सपना पुरा गर्नको लागि, छोरीलाई यहाँसम्म आइपुर्याउनको लागि धेरै साथ र सपोर्ट गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, सुनिता महर्जनका बुवा नाति महर्जनले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको घरमा 6 वर्ष बगैँचामा रेखदेख गरे। दर्शकवृन्दहरू, यसको साथसाथै आज हामी तपाईँमा सुनिता महर्जनको खेल जीवनको विषयमा र उनले जुन स्वर्ण पदक जित्नु भएको छ त्यो विषयमा पनि तपाईँमा जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्दहरू, यतिखेर पनि हामीसँग कुराकानी गर्नको लागि सुनिता महर्जन हुनुहुन्छ। हामी तपाईँमाझ उहाँको खेल जीवन जुन उहाँले जित्नु भएको छ स्वर्ण पदक त्यो बेलाको क्षण र भावी योजना के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला सुनिता महर्जनलाई स्वागत गरौँ। सुनिताजी, स्वागत छ यहाँलाई PNP खबर डट कममा।
नमस्ते, धन्यवाद।
अब सबभन्दा पहिला हामी अरू कुराहरू भन्दाखेरि पनि जुन यो क्षण छ, जुन यो स्वर्ण पदक जित्नु भएको छ, यो क्षणबाटै हामी सुरु गरौँ। के लागिरहेको थियो त्यतिखेर जतिखेर आफूले त्यो खेल खेलिरहँदाखेरि चाहिँ मनमा जित्छु जस्तो लागेको थियो?
खेल खेल्न त खेल्दा खेल्दै थाहा हुन्छ, गेम चाहिँ नि आफूले खेलिराख्दाखेरि आफ्नो स्कोर कति छ, के भइरहेछ भनेर थाहा हुन्छ। हेर्दाखेरि चाहिँ म जितिरहेको छु, मैले जित्छु है भन्ने चाहिँ फिल भइरहेको थियो।
जस प्रतिस्पर्धी त्यहाँ भइरहेको बेला चाहिँ जित्छु भन्ने चाहिँ पहिल्यै हो थियो।
उसँग खेल्दा खेल्दा जस प्रतिस्पर्धासँग खेलिराख्दाखेरि चाहिँ जित्छु भन्ने उस भइरहेको थियो। जस मेरो स्कोर लिड भइरहेको थियो उसको भन्दा धेरै, मैले धेरै स्कोरले लिड गरिरहेको थिएँ, त्यो म चाहिँ जित्छु है भन्ने चाहिँ उस भइरहेको थियो, फिल भइरहेको थियो।
हजुर ठिक छ। अब यो जित्दाखेरिको जुन क्षण छ नि, कस्तो भयो त्यो अलिकति बताइदिनुहोस् न।
खुसीले गर्दाखेरि है एकदमै एकदम खुसी भएको थिएँ म त। अहिलेसम्मकै सबैभन्दा खुसीको क्षण नै यही भएको छ यसमा जित्दाखेरि नै।
आजको यो सफलतालाई कसरी लिनुभएको छ?
सफलतालाई
जुन तपाईँले हिजोदेखि मिहिनेत गरेर आउनुभयो खेल जीवनलाई, आफ्नो 11 वर्षको उमेरदेखि निरन्तर यही खेलमा लागिरहनु भयो,
हजुर सबै कोचहरूको, हामीलाई सिकाउनु हुने सबै सम्पूर्ण कोचहरू अनि हामीसँग हामीभन्दा सिनियर दाइ दिदीहरू सबैको सपोर्टहरूले, सबैले मिहिनेत गराउनु भएर, भन्नु भएर, सिकाइदिनु भएर, सबैले हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भएर र फ्यामिली हाम्रो सबै कोचहरू सबै साथीहरूले सबैले सपोर्ट गरेर अहिले यो ठाउँमा आइपुगेको छु।
त्यतिखेर
अनि
कसलाई सम्झिनु भयो त्यो क्षणमा सबभन्दा बढी?
पहिला त ओहो मैले देशको लागि मेडल ल्याएँ भने हिजोसम्म मेरो गोल्ड मेडल करातेकोमा त 6वटा आइरहेको थियो, मैले गएर 8वटा मभन्दा अगाडि नवीन भाइले ल्याएको थियो, नवीन भाइपछिको मेरो आएको थियो, ओहो मैले 8वटा मेडल ल्याएँ भन्ने चाहिँ उस भएको थियो मलाई।
त्यतिखेर त्यसपछि कसलाई सम्झिनु भयो फ्यामिली मेम्बरहरू सबभन्दा बढी?
फर्स्ट त मैले सम्पूर्ण मेरो कोचहरूलाई चाहिँ एकदमै सम्झेँ। कोचहरूले गर्दाखेरि नै अहिले चाहिँ यो ठाउँमा छु म। त्यसपछि मेरो फ्यामिलीहरूलाई चाहिँ सम्झेँ।
अब के थियो हामीले सुन्दाखेरि तपाईँको भनौँ न, अलिकति तपाईँ आफूले बताइदिनुहोस् न, तपाईँको यो कराते खेल जीवन यात्रा चाहिँ कसरी सुरु भयो, कसरी चाहिँ यसमा लाग्न मन लाग्यो तपाईँलाई?
मेरो खोइ बच्चादेखि त्यस्तो उसै सानो अलिक सानो हुँदाखेरि चाहिँ मलाई कराते खेल्छु भन्ने उसै थिएन। दाइहरू खेल्नु जानुहुन्थ्यो, हेर्थेँ म त कराते भने कस्तो होला जस्तो फिल हुन्थ्यो मलाई चाहिँ होइन। सुने मात्रै दाइहरू चाहिँ गइराख्नुहुन्थ्यो, दाइ आउनुहुन्थ्यो, खेल्नु आउनुहुन्थ्यो। अनि मलाई नि एकचोटि चाहिँ नि दाइहरूको ट्रेनिङ नजिक गर्नुहुन्थ्यो, अनि चाहिँ हेर्नु जानु मन लागेर गएँ। अनि दाइहरू खेल्दा देख्दाखेरि मलाई नि दाइहरू खेलेको देख्दाखेरि चाहिँ म पनि खेल्छु है, म पनि गर्छु है, मलाई पनि खेल्न मन लाग्यो भने मैले दाइलाई भनेँ। दाइले त्यसपछि ल हुन्छ नि त भनेर दाइले पनि छोड्नुभयो, म पनि खेल्छु नि त कराते भनेर। अनि त्यसपछि चाहिँ मैले दाइहरूको हेरेर, दाइहरूले खेलेको देखेर, दाइहरूले ट्रेनिङ गरेको हेरेर चाहिँ नि जस्ट त्यहाँबाट चाहिँ प्रेरित भयो म गेम खेल्न चाहिँ।
कतिको गाह्रो सहज अप्ठ्यारो भनौँ के हुँदो रहेछ एउटा महिला भएर?
गाह्रो त एकदमै
अब भन्दाखेरि पनि एउटा हरेक कुराहरूमा उमेरले होला, अलिकति शारीरिक बनावटले होला, के कस्तो प्रभाव पार्दो रहेछ?
अब महिला हो होइन, महिलाहरूलाई त शारीरिकले नै पहिल्यै उस हुन्छ, विक हुन्छौँ हामी त होइन। तर हामी त्यस्तो कहिले हामी पनि केटाहरू जस्तो खेल्छु है, सक्छु है भनेर हामी चाहिँ सबै केटाहरूसँग चाहिँ ट्रेनिङ गर्दा पार्टनर बस्थ्यौँ, हामी खेल्छौँ यिनीहरूभन्दा कम छैन हामी भनेर चाहिँ नि गर्थ्यौँ। तर त्यस्तो उस चाहिँ कमजोर चाहिँ नि त्यस्तो फिल गर्दैन थियो। अब कुनै कुनै कुरामा चाहिँ अलिअलि कमजोर फिल हुन्थ्यो, ए हामी त कमजोर रहेछ है भन्ने फिल हुन्थ्यो। तर कहिले हामी ट्रेनिङ गर्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ नि यिनीहरूसँग डराउँछ है, केटाहरूसँग डर लाग्छ भनेर चाहिँ त्यस्तो कहिले पनि हामी पनि यिनीहरूभन्दा के कम भनेर हामी चाहिँ खेल्थ्यौँ।
केटाहरूसँग पनि पर्थ्यो खेल?
हजुर, हामी त्यस्तो खेल्यो भने हामी ट्रेनिङहरू गर्दाखेरि चाहिँ प्रायः केटाहरूसँग बस्थ्यौँ, दाइहरूसँग बस्दाखेरि सिनियर प्लेयर केटा बोइजहरूसँग बस्दाखेरि लेडिजहरूको भन्दा नि बोइजहरूको स्पिडदेखि लिएर सबै कुरा हुने भएर हामी चाहिँ बोइजहरूसँग बस्थ्यौँ।
हजुर, ट्रेनिङहरू गर्दाखेरि।
अलि राम्रो हुन्छ है हाम्रो बोइजहरूसँग बस्दाखेरि चाहिँ अलि आफ्नो पर्फर्मेन्स अलि राम्रो हुँदै आउँछ है, हाई हुन्छ है भनेर चाहिँ हामी जस्ट दाइहरूसँग बस्थ्यौँ, केटाहरूसँग बस्थ्यौँ प्रायः।
सो अब यो यतिखेर जुन हामीले हिजो पनि देख्यौँ, तपाईँले त्यो जित्दाखेरि जुन आफ्नो बुवालाई सम्झिनु भएको थियो, आफ्नो बुवा त्यहाँ हुँदाखेरि बुवालाई पनि मेडल उ गरिदिनु के अरे लगाइदिनु भएको थियो, त्यो क्षण चाहिँ त्यो सोच्नु भएको थियो कहिले यस्तो पनि दिन आउँछ भनेर?
मैले त्यो लाइफमा अहिलेसम्म सोचेकै थिएन। एक त मैले बुवा आउनुहुन्छ भने थाहै थिएन मलाई। मैले चाहिँ दाइ भाउजू भाइहरू मात्रै आउँछ भन्ने सोचेको थिएँ, अनि मेरो हस्बेन्ड आउनुहुन्छ मात्रै सोचेको थिएँ। बुवालाई चाहिँ मैले भनेको थिएँ, बुवाले चाहिँ त्यस्तो केही पनि भन्नुभएको थिएन, दाइले पनि केही पनि भन्नु, मलाई बुवा आउनु भएको छ भनेर थाहै थिएन। मैले गेम पनि खेलेँ, जितेर म तल आएँ, अनि तल आएपछि म रुँदै थिएँ।
हजुर,
त्यो एक्कासी म भित्रै उस भइरहेको थिएँ, त्यसपछि बुवा आउनुभएको मलाई थाहा थिएन। बाहिर आउँछु त बुवा देखेँ, त्यसपछि त आफूलाई उसै भएन। बुवा देख्दाखेरि चाहिँ मैले सोच्दै नसोचेको थिएँ बुवा आउनुहुन्छ भने, सोचेको पनि थिएन, दाइहरूले पनि भन्नुभएको थिएन मलाई चाहिँ। बुवा देखेपछि चाहिँ नि अनि एकदमै बुवालाई एकदम सम्झेँ धेरै नै।
धेरै सम्झिनु भयो।
हजुर, बुवा आउनु भएको र झनै खुसी भयो एकदमै।
सबभन्दा बढी तपाईँको यो खेल जीवनमा साथ दिनुहुने तपाईँकै बुवा हो?
मेरो दाइहरू, दिदी अनि मेरो बुवा नै हुन्छ।
सो अब लगभग 11 वर्षको उमेरमा आज 27 वर्ष हुनुभयो भने पछाडि यस 15 वर्षको अन्तरालमा, 16 वर्षको अन्तरालमा चाहिँ जस के सोच्नु भएको थियो बिचमा कहीँ कतै यस्तो अप्ठ्यारोहरू पर्दाखेरि चाहिँ म गर्न सक्दिनँ जस्तो कहीँ कतै लागेन?
मलाई एकचोटि आठौँ राष्ट्रिय गेम खेल्दाखेरि चाहिँ म अस्तिको आठौँ राष्ट्रिय गेम हुँदाखेरि चाहिँ म मेडल विन भएको थिएँ। त्यसपछि चाहिँ म चाहिँ अब सक्दिनँ कि मैले त्यत्रो मिहिनेत गर्दा, त्यस्तो धेरै ट्रेनिङ गर्दाखेरि पनि जस म त्यो गेममा मैले राम्रो रिजल्ट पनि दिन्छ, रिजल्टै आएन मेरोबाट होइन, सबैले होप गर्नुभएको थियो तर मैले रिजल्ट दिन सकिनँ। म त्यसपछि चाहिँ एकदम सिरियस भएको थिएँ, अब चाहिँ खेल्दिनँ होला जस्तो फिल भइरहेको थियो आफूलाई पनि। तर गुरुहरूको हौसलाले, गुरुहरूले चाहिँ तिमी गर्न सक्छौ, उस तिमी त्यो हार नमान भन्नुहुन्थ्यो। हाम्रो पुलिस कोचको गुरु हुनुहुन्थ्यो राजेश गुरु, अनि योगेन्द्र गुरु, हाम्रो दिपक गुरु, तिमी हार नमान, तिमी सक्छौ, किन हार मान्छौ, एउटा गेमले केही पनि हुँदैन भन्नुहुन्थ्यो होइन। त्यही उसले त्यही गुरुहरूको प्रोत्साहनले पनि अनि घरबाट मेरो हस्बेन्डको प्रोत्साहनले पनि, दाइहरूको होइन एउटा गेम त हो नि, एउटा गेम हाऱ्यो भन्दैमा साथीहरू मोस्टली त मेरो लेडिज मेरो दुईजना साथीहरू हुनुहुन्छ होइन, मल्लिका थापा र अन्ना दिसी, उनीहरूले पनि एकदमै सपोर्ट गर्थ्यो। दुइटा एउटा गेमले केही पनि हुँदैन, एउटा गेमै हुँदैन, गेम भनेको कहिले के हुन्छ कहिले के हुन्छ भन्थ्यो उनीहरूले पनि होइन। सबैको सपोर्टले चाहिँ नि जस त्यो चाहिँ आफूलाई चाहिँ खेल्दिनँ जस्तो फिल भइरहेको थियो, म सक्दिनँ जस्तो फिल भइरहेको थियो। तैपनि साथीहरूको सपोर्ट, गुरुहरूको सबैको सपोर्टले चाहिँ जस म फेरि पनि खेल्न मौका पाएँ। मैले आठौँ राष्ट्रिय गेममा गोल्ड मेडल नहाने टिम फाइटबाट मैले खेल्न मौका पाएँ। त्यही टिम फाइटबाट खेल्दाखेरि म सिङ्गलमा फेरि सेलेक्ट भएँ होइन, आफ्नै क्याटेगोरीमा वेटमा म सेलेक्ट भएँ। त्यसपछि अहिले म सिङ्गलमै खेल्दा अहिले गोल्ड मेडल जित्छु भनेर चाहिँ सोचेको थिइनँ, गोल्ड मेडल जित्दा चाहिँ एकदम खुसी छु।
अब तपाईँले त्यो खेल यात्रालाई निरन्तर अगाडि बढाइरहँदाखेरि जस कतिको याद आउँछ ती पहिलाका कुराहरू भनौँ न, अलिकति मैले भन्न खोजेको कुरा चाहिँ कस्तो फ्यामिली ब्याकग्राउन्डबाट तपाईँ अगाडि बढ्नुभएको हो?
फ्यामिली ब्याकग्राउन्ड त मेरो खासै सबै बच्चादेखि नै ठिकै थियो, त्यस्तो नराम्रो पनि थिएन। अलिअलि अब घरमा हो, गाउँघरमा हो होइन, अलिअलि दुःख भएछ, त्यस्तो ब्याकग्राउन्ड चाहिँ त्यस्तो नराम्रो चाहिँ थिएन, सबै सपोर्ट थियो, सबै राम्रै थियो मेरो चाहिँ।
विशेष गरी प्रभावित चाहिँ तपाईँ केबाट हुनुभयो, के कुराले तपाईँलाई प्रभाव पार्यो म नि करातेमा लाग्छु भन्न? जस्तै अहिले तपाईँले दाईबाट प्रभावित भए भन्ने कुरा गर्नुभयो, जस्तै अरू दाईबाट मात्र नभइकन अन्य खेलाडीहरूबाट पनि कुनै प्रभावित हुनुभएको थियो म चाहिँ यस्तो उहाँ जस्तो बन्न चाहन्छु, यो खेलाडी जस्तो हुन पाए हुन्थ्यो भन्ने त्यस्तो के लाग्थ्यो?
हजुर, मलाई त मोस्टली त मैले अस्तिको गेम हेर्दाखेरि, अनु दिदीको गेम हेर्दाखेरि चाहिँ म अनु दिदीबाट चाहिँ एकदम प्रभावित भएको थिएँ। दिदीको गेम हेरेर दिदीको हुन्छ नि जोस चाड देखेर म नि दिदी जस्तो हुन्छ है, अनु दिदी जस्तो खेल्छु है भन्ने चाहिँ मलाई अहिले आएर चाहिँ म अनु दिदीबाट चाहिँ प्रेरित भएको हो। अनु अधिकारीबाट चाहिँ उहाँको फाइट हेरेर म नि दिदी जस्तो खेल्छु। उहाँ पनि हाम्रो बालाजु डोजोको हुनुहुन्छ, म नि बालाजु डोजोमा पछि गएर भएको बालाजु ध्रुव गुरुकोबाट होइन।
अनु दिदीबाट चाहिँ म प्रेरित भएको थिएँ। गुरुको फर्स्ट गेमको अनु दिदीको फाइट हेर्दाखेरि दिदीको उसले नै म नि त्यस्तो दिदी जस्तो हुन्छ है, म नि दिदी जस्तो हुन्छु, दिदी जसरी खेल्छु भन्ने उस थियो मेरो मनमा चाहिँ। जस मैले जे सोचेको थिएँ दिदी जस्तो खेल्छु भने, जस दिदी जस्तो दिदीले जस्तो एक स्कोर नल्याइकन चाहिँ खेल्न सकिनँ मैले, एक मेरो 2-3 स्कोर चाहिँ उस गयो होइन। त्यस्तै चाहिँ हुन त जस दिदीको उसमा चाहिँ मैले त्यति नै दिदीले खेले जस्तो खेल्छु भनेर जे सोचेको थिएँ त्यसरी खेल्न पाएँ, एकदम खुसी भएको छ। त्यसरी नै खेलेँ, जितेँ पनि, एकदम खुसी भएको छु म। धेरै चाहिँ अनु दिदीलाई दिन्छु।
ठिकै छ। अब यही विषयमा कुराकानी गरिरहँदा वैवाहिक जीवनप्रति थोरै कुराकानी गर्न चाहेँ। कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मैले 24।
24 वर्षको उमेरमा भनेपछि अहिले 3 वर्ष भयो विवाह।
हजुर। हजुर, मेरो 7औँ राष्ट्रिय गेम सकिने बित्तिकै सुरु भएको थियो मेरो वैवाहिक जीवन।
हजुर, अब के छ, विवाह गरिसके पछाडि पनि तपाईँलाई जुन खेल खेल्नको लागि एउटा विवाह भइसके पछाडि के कस्तो साथ सपोर्ट भयो, त्यस्तो केही अप्ठ्यारोहरू केही भयो कि भएन?
जति पनि अहिले आएर राम्रो भयो मेरो होइन। जब बिहे गरेँ तबदेखि मलाई एकदम लक लागेको छ। मेरो हस्बेन्डसँग बिहे गरेदेखि चाहिँ मलाई एकदम लक लाग्यो। त्यसपछि नै मेरो लगातार गोल्ड मेडल आउनु थाल्यो। सबैले भन्थ्यो हो तिमीले त बिहे गरेदेखि तिमीलाई लक लागेछ है, तिम्रो हस्बेन्डसँग बिहे गरेर तिमी एकदम लक लागेछ तिमीलाई, तिमी उस नगर नछोड, तिमीलाई एकदम लक लागिरहेछ भन्थ्यो सबैले। जस बिहे गरेदेखि चाहिँ मलाई लक लागेछ। सपोर्ट चाहिँ एकदमै सपोर्ट छ मेरो फ्यामिली मेम्बरबाट, यताबाट कहिले पनि कुनै कुरामा पनि उस गर्नुहुन्न, सपोर्ट चाहिँ एकदम गर्नुहुन्छ। हजुरबाहरू हजुरआमा हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ बट तिमी यताउति काम नगर, तिमी ट्रेनिङ गरेर आएको थाकेको मान्छे थाकेको होला, ट्रेनिङ गरेर आएको थाक्यो होला, नगर कामहरू, तिमी रेस्ट गर, तिमी थाकेछौ, तिमी दुःख छ, तिमीलाई गाह्रो छ भन्नुहुन्थ्यो। एकदमै सपोर्ट थियो मेरो चाहिँ, हजुरबादेखि लिएर ड्याडी मम्मीदेखि सबै सपोर्ट हुनुहुन्थ्यो यता पनि।
भनेपछि तपाईँलाई लक लाग्यो, जुन पहिला आफ्नो माइतमा पनि राम्रै सपोर्ट थियो भने घरमा पनि अहिले बिहे गरिसकेपछि राम्रै सपोर्ट छ।
हजुर हजुर हजुर, त्यति नै एकदमै सपोर्ट छ।
अब खेल जीवनलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
खेल जीवनलाई
हजुर, अब अगाडि चाहिँ के गर्छु भन्ने सोच छ, कहाँसम्म पुगौँ भन्ने सोच छ, अब के गर्ने चाहिँ योजनाहरू बनाउनु भएको छ?
मेरो त एकदमै उस लास्ट उस भनेको यही साफ गेममै मेरो एकदमै इच्छा भएको यही साफ गेममा म गोल्ड मेडल हान्छु भनेर एकदम यसमै म एक्साइटेड। मेरो मेडल मैले सोचेको मेडल मैले उस गरेको चाहिँ यही साफ गेमको गोल्ड मेडलै हो।
अब ओलम्पिकमा के छ
खासै त्यसमा चाहिँ सोचेको छैन भएको।
सोच्नु भएको छैन?
हजुर, मैले सोचेको एकदम मेरो अहिलेसम्मको लाइफको सबैभन्दा खुसीको क्षण पनि यही मेरो साफ गेमको गोल्ड मेडलै हो होइन। ओलम्पिकसम्म चाहिँ मैले खासै सोचेको छैन।
जस निरन्तरता चाहिँ दिनुहुन्छ खेललाई, कहिलेसम्म कति कुन कहिलेसम्म चाहिँ म यसलाई निरन्तरता दिन्छु भन्ने सोच्नु भएको छ? आजीवन यस खेललाई नै अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ अथवा विश्व ब्रेक गर्छु भन्ने सोच्नु भएको छ, के छ?
आजीवन त यसमै लाएर पनि सकिँदैन होइन, अलिक गाह्रै हुन्छ। यसबाट नि हामीलाई त्यस्तो उस छैन, पुग्दैन हामीलाई पनि यसबाटमा खेलकुदमा मात्र लाएर।
हजुर,
अब म नि बिहे गरेर अब म्यारिड भएर मेरो नि फ्यामिली उस हुन्छ, मलाई नि फ्यामिली प्लानिङहरू गर्नुपर्ने हुन्छ। अब प्लानिङतिर लाग्छु कि भन्ने सोचिरहेको छु मैले चाहिँ। गेम पछि चाहिँ यही गेमको लागि मैले प्लानिङ पनि नगरिकन बसिरहेको थिएँ अहिलेसम्म होइन।
ठिक छ। यही हजुर,
सबैले भन्नुहुन्थ्यो प्लानिङ गर प्लानिङ गर भन्नुहुन्थ्यो, होइन म एउटा साफ गेम खेल्छु त्यसमा त मात्रै गर्छु। साफ गेम सरे पनि सर्दै थियो, साफ गेम सऱ्यो, म अस्ति पनि साफ गेम कुद्दा कुद्दा सर्यो। अब फेरि पनि नेपालमा हुन्छ भने चाहिँ म नेपालमा हुने साफ गेम चाहिँ खेल्छु है, छोड्दिनँ म, बरु मेरो उस चाहिँ नि म सार्छु, बरु म अहिले चाहिँ गर्दिनँ भनेर सबैले कति भन्नुहुन्थ्यो, तिमी उस गर उस बेबीतिर लाग भनेर सबैले भन्नुहुन्थ्यो होइन, घरबाट सबैले भन्नुहुन्थ्यो। यता मेरो हस्बेन्डको घरबाट भन्दा पनि मेरो मम्मीहरूबाट भन्नुहुन्थ्यो, सबै रिलेटिभले भन्नुहुन्छ होइन म साफ गेम एउटा पनि म साफ गेम नखेल्नु चाहिँ म गर्दै गर्दिनँ भनेर उस गरेर बसेको थिएँ। त्यही भएर
ठिक छ। केही गरी अब हुन त तपाईँले जितिसक्नु भएको छ, केही गरी नजित्नु भएको भए के हुन्थ्यो होला, के सोच्नुहुन्थ्यो तपाईँ?
नजितेको है म सायद नजिकै हो, म गेमै उसै गर्दिनँ त्यसलाई, यसलाई नै लास्ट गरिदिन्थेँ एकदमै।
हजुर,
म यही लास्ट गेम म यही यसमा चाहिँ मेरो हान्छ हान्यो भने चाहिँ म के हुन्छ थाहै छैन, मैले सोचेकै छैन त्यो चाहिँ।
जिते पनि हारे पनि यही नै हो, यहाँसम्म चाहिँ म केही।
जिते पनि हाने यहीसम्म चाहिँ पुग्छु म भनेर चाहिँ बसेको थिएँ।
अब तपाईँले अहिले खेलकुदको विषयको अलिकति पीडा पनि निकाल्नुभयो, के छ, के देख्नुहुन्छ समस्या यो खेलकुदमा?
खेलकुदमा त अब म त एउटा नेपाल पुलिसको खेलाडी भएर होइन, हाम्रो त त्यहाँबाट पनि अलिकति छ आफूलाई जस आफ्नो गुजारा चलाउन अलिक सजिलो छ। अब हामी जस्तो हामीभन्दा बाहिर अब अरू प्लेयरहरूको त बाहिर पब्लिकबाट खेल्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम गाह्रो छ। उहाँहरूलाई चाहिँ नि यस्तो मेडल जित्ने त्यस्तो खेलाडीहरूलाई चाहिँ सरकारबाट केही जबहरू त्यस्तो पायो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँलाई सानोमा खेल बाहेक अरू के केमा रुचि थियो?
मैले अरू कुनै गेमै सोचेको छैन, यही कराते नै हो। मैले कुनै गेम पनि त्यस्तो सोचेको थिएन खेल्छु भनेर। यो कराते पनि मैले खास खेल्छु भनेर सोचेकै थिएन। कराते नै हो मेरो फर्स्ट एन्ड लास्ट यही मात्रै हो।
भनेपछि यो बाहेक अन्त कतै आज केही गरी कराते प्लेयर नभएदिएको भए चाहिँ सुनिता महर्जन आज यो हुन्थ्यो भन्ने केही त्यस्तो मनमा लाग्थ्यो यो बाहेक?
हजुर, यो नभए भए अहिलेसम्म म कता हुन्थेँ, कसले पनि चिन्दैन थियो होला, म केमा हुन्थेँ मलाई पनि थाहा थिएन, थाहै छैन केमा हुन्थेँ सोचेको छैन। अब त्यही पढाइबाट यस्तै जब सब नर्मल जबहरू त्यस्तो केही गरेर आउँथ्यो होला।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँ जुन यो गोल्ड मेडल देखाएर जुन आफ्नो फ्यामिलीलाई अनि आफ्नो बुवालाई केही भन्न चाहनुहुन्छ?
म मेरो ड्याडी फ्यामिलीलाई, मेरो ड्याडीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद हुन्छ। अहिलेसम्म मलाई यो ठाउँमा पुर्याइदिनु भएको छ, बच्चादेखि दुःख गरेर ड्याडी मम्मीले दुःख गरेर यो ठाउँमा पुर्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो देशको कन्ट्री, हाम्रो कन्ट्रीको लागि नै धेरै धन्यवाद दिन्छ। उहाँहरूले सपोर्ट गरेर अहिले हामीलाई उसमा राखेर नै अहिले हामी यो ठाउँमा छौँ भन्ने जस्तो लागेको छ। धन्यवाद दिन चाहन्छु त्यसलाई सबैलाई।
हजुर, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हेरिरहनु भएको?
जति पनि सपोर्टहरू गरेर उस गर्नुभएको छ, सबैले सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
हजुर, एकचोटि देखाइदिनुहोस् न हाम्रो क्यामेरामा। हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो। जुन किसिमले एउटा देशको नाम राख्नुभएको छ, आगामी दिनमा पनि तपाईँलाई सफलताको शुभकामना सहित।
Thank you दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।